बहस हरेक दिन बिहान 7:30 बजेदेखि 8:15 बजेसम्म मात्र सुदूरपश्चिमको आवाज दिनेश एफएम 93.8 मेगाहर्जमा। हेलो, भेरी गुड मर्निङ, नमस्कार, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित एफएम दिनेश एफएम 93.8 मेगाहर्ज र त्यसैगरी लम्कीको लम्की एफएम 92.1 मेगाहर्ज र त्यसैगरी हामीलाई दिनेश खबर मार्फत भिडियो मार्फत देश तथा विदेशमा यतिखेर हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक हार्दिक स्वागत एवं अभिवादन टक्राउन चाहन्छु कार्यक्रम प्रस्तावना राजधानक। र हामी विभिन्न विषयमा चर्चा परिचर्चा बहस छलफल कुराकानी गर्छौँ। यहाँहरू सबैलाई थाहा छ, आज आठौँ दिनमा हामी बहस गर्दैनौँ। तपाईँहरूलाई लागिरहेको होला उखुको विषयमा फेरि नवराजले आज पनि यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्ने त होइन भनेर सोचिरहनु भयो होला। मैले यसलाई 2 दिनलाई पेन्डिङमा राखेको छु। खास गरी आज प्रदेश सरकारले चाहिँ उहाँहरूलाई बोलाउने र चाहिँ यसको कार्यान्वयनमा चाहिँ देखिएका कमी कमजोरीको विषयमा चाहिँ 3 दिनको समय मागेपछि हिजो एक दिन, आज 2 दिन म छोड्दैछु। त्यसपछि फेरि त्यस विषयमा हामी कुराकानी गर्छौँ, उखु किसानको विषयमा। तर आज हामी किसानकै विषयमा रहेर कुराकानी गर्छौँ, तर छाडा पशु चौपायाको विषयमा रहेर कुराकानी गर्छौँ। कुराकानी गर्नुभन्दा पहिले केही विषयहरूमा त अब यसो झटारो हान्नै पर्ने जस्तो लागेको छ। खास गरी प्रदेश नम्बर 7 का अर्थात् सुदूरपश्चिम प्रदेशका सभामुखका छोरा देवेन्द्र थापाले चाहिँ सरकारी नम्बर प्लेटको गाडी कुदाउन थालेछन्, त्यसमा पनि गैर कानुनी काममा भन्ने रिपोर्टहरू पनि स्रोतले बताउन थालेको छ। यसको स्टिङ गर्न हाम्रा रिपोर्टरहरू लागिरहनु भएको छ। पक्कै पनि त्यसको केही खोजनीति हुनेछ। वास्तवमै सरकारी गाडीको कसरी प्रयोग गर्ने, किनभने जनताले दिएको करको चाहिँ कसरी सदुपयोग गर्ने सभामुखज्यूलाई पक्कै पनि नीति निर्माण र कानुन बनाउने जिम्मा छ र त्यसको दुरुपयोग गर्नु भनेको आफैमा यो लज्जास्पद हो। र नाता गोता कृपा र आफ्ना आफन्तलाई चाहिँ यो किसिमको सेवा सुविधा दिन थालियो भने वास्तवमै स्रोत र साधनको के किसिमको दुर्गति होला, त्यसको चाहिँ भनौँ न दुरुपयोग होला, यो सबै तपाईँहरूलाई थाहा छ। तर यति भनिरहँदा पनि उहाँहरूलाई यो विषयले तानेन, अर्थात् आफ्नै छोरालाई अझ उहाँले सुविधा दिन थाल्नुभयो भने त्यसपछि पनि अब प्रदेशका मुख्यमन्त्रीलाई त भनिरहनु पर्दैन, म कराउँदा कराउँदा थाकिसके, उहाँको ध्यानै जाँदैन। यस्ता किसिमका काम हुँदा समेत उहाँले एक्सन लिनुपर्ने हो, तुरन्त एक्सनमा लिएर उहाँलाई कारबाही गर्नुपर्ने, विभागीय कारबाही गर्न सिफारिस गर्नुपर्ने। सरकारी नम्बर प्लेट गाडीमा चाहिँ उहाँ धमाधम चढिरहनु भएको छ, गैर कानुनी काममा चाहिँ हात हालिरहनु भएको छ भन्ने कुराहरू बेला बेखतमा रिपोर्टहरू आउँदा पनि उहाँले यसमा काम गर्न सकिरहनु भएको छैन। यो विषयमा मैले ध्यान आकर्षण गराउन चाहे भने एउटा इस्युलाई यहाँहरूलाई कतिलाई थाहा छ, मैले जोखरतालको विषयमा, जाखोरतालको सरसफाइको विषयमा धनगढी उपमहानगरपालिकाका मेयर साहबलाई मैले भनेको थिएँ। यतिखेर कार्यक्रम सुन्दै हुनुहुन्छ भने मैले त्यतिखेर के भनेको थिएँ भने बलभन्दा बुद्धि प्रयोग गर्नुहोस्। उहाँले बुद्धिभन्दा बल प्रयोग बढी गर्नुभयो र अहिलेसम्म सफाई हुन सकेन। 10 दिनदेखि 15 दिनमा कुनै ठेक्कापट्टा मार्फत कुनै युवा क्लब या कुनै क्लबलाई या सङ्घ संस्थालाई दिने हो भने जाखोरताल सफाई हुन्छ भनेर मैले भनेको थिएँ। तर आज 3 महिना बित्न आँटिसक्यो, तर जाखोरताल जाको त्यही छ। यतिखेर हामी कुराकानी गर्ने प्रयासमा भनौँ न अन्य विषयमा आज कुराकानी गर्छौँ, मैले भनिसकेँ, तर विभिन्न विषयमा हामीले कुराकानी गर्दैछौँ। प्राविधिक मित्रले आजका अतिथिलाई जोडिसक्नु भएको छ। हामी छाडा पशु चौपायाको विषयमा रहेर कुराकानी गर्दैछौँ। वास्तवमै बेला बखतमा चाहिँ यी किसिमका समस्याहरू छन् र पछिल्लो समय घोडाघोडी नगरपालिकामा चाहिँ पशु विज्ञहरूको पनि ध्यान गएको छ, प्रदेश सरकारको पनि ध्यान गएको छ र वास्तवमै भनौँ न त्यहाँ चाहिँ पशु अधिकार कर्मी पनि पुगेछन् र त्यस विषयमा रहेर उहाँहरूले चाहिँ चासो पनि दिनुभएछ। वास्तवमै यो किसिमको म्यानेजमेन्ट हुनुपर्ने हो। चुनावमा चाहिँ नेताहरूले भने, मेयरहरूले भने यो चाहिँ हामी व्यवस्थापन गर्छौँ, तर झन्डै 1.5 वर्ष बितिसक्यो उहाँहरूले चाहिँ छाडा पशु चौपायाको व्यवस्थापन गर्न सक्नु भएन भने आज पनि दिनौँ एक्सिडेन्ट हुने र दिनौँ चाहिँ किसानहरूका चाहिँ लगाएका अन्न बालीहरू चाहिँ खाइदिने र चाहिँ त्यसले चाहिँ भनौँ न व्यवस्थापन नहुँदा दुर्गन्धित बनेको छ, जताततै यसले चाहिँ लज्जास्पद बनाएको छ। यस विषयमा रहेर कुराकानी गर्दैछु। यतिखेर कुराकानीका लागि पशु विज्ञ यतिखेर हामीसँग हुनुहुन्छ डा. मदन सिंह धामी हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा welcome गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
हजुर हजुर, आनन्द।
कहाँ हुनुहुन्छ यतिखेर डाक्टर साहब?
म धनगढीमा छु।
जस्तो मदन सर, हामीले यो विषयलाई उठान गरेका छौँ आज, धेरै पत्र पत्रिकामा पनि यो विषय आइसक्यो होइन?
हजुर।
जस्तो यो पछिल्लो समय अहिलेसम्म 1.5 वर्ष बितिसक्यो, त्यो समस्या विकराल रूपमा अहिले पनि छ, छाडा पशु चौपायाको व्यवस्थापन हुन सकेन, यसको पछाडिको कारण के देख्नुहुन्छ डाक्टर साहब यहाँले?
अब सबैभन्दा पहिले यो विश्व पशु स्वास्थ्य सङ्गठनभित्र तिनवटा विषय चाहिँ राखेको हुन्छ। एउटा एनिमल हेल्थ भन्छ, अर्को एनिमल वेलफेयर र तेस्रो जुनोसिस भन्छ। र एनिमल हेल्थभित्र पशुका रोग व्यवस्थापनदेखि लिएर उसका स्वास्थ्य विषय, उसको असल अभ्यासबाट उसलाई पालनका कुराहरू आउँछन् भने यो जुनोसिसबाट पशुबाट मान्छे, मान्छेबाट पशुमा सर्ने विभिन्न प्रकारका रोगहरू जस्तै बर्ड फ्लू, रेबिज लगायतका यो टिबी, ब्रुसेलोसिस नामका रोगहरू पर्दछन्। एनिमल वेलफेयरभित्र एनिमलको चाहिँ खास गरी खाना पाउने अधिकारको कुराहरू, उसको बासको कुराहरू, उसलाई आवत जावतको कुरा, बानी व्यवहार देखाउने, पीडा र उसबाट चाहिँ पाउने भन्ने अन्तर्राष्ट्रिय 5वटा उसका स्वतन्त्रताका कुराहरू छन्। यो ओआईको नेपाल पनि सन् 1998मा सदस्य भइसकेको हो। त्यो भइसके तापनि हाम्रो देशमा पशु कल्याण ऐन अहिलेसम्म बनिराखेको अवस्था चाहिँ छैन। यसका ड्राफ्टहरू बनेका छन्, प्रक्रियामा चाहिँ गएको छ। जब एनिमल वेलफेयर एक्ट भित्र नै गएर त्यसका एनिमल वेलफेयरका बोर्डहरू हुन्छ, त्यतातिर त्यो विषय कानुनी विषय छ भने अर्को विषय यसलाई चाहिँ समाधानका लागि अब विभिन्न प्रकारका कुराहरू नभएका त होइन, स्थानीय तहहरूसित पनि समन्वय गरेर एक आपसमा गएर यो प्रक्रिया विकालै छ। अब यसको सबैभन्दा ठुलो कुरा एनिमल आइडेन्टिफिकेसन सिस्टम चाहिँ पहिलेदेखि हाम्रो स्थानीय तहहरूमा राख्नुपर्ने पशु पहिचानको एउटा ट्यागिङ लगाएर नम्बर दिएर यसलाई दर्ता गरेर चाहिँ जुन चाहिँ ओनर छ यसलाई रिस्पोन्सिबल बनायो भने त्यसले त्यसको पहिचान हुन्छ र उसको समस्या के छ बरु विभिन्न प्रकारले त्यहाँ विकासका कुरा, उहाँहरूको रोगका कुरा, अन्य कुराहरूमा प्राविधिक पक्षको कुरामा एकातिर जान सकिन्छ। र यसलाई बहुआयामिक तर्फबाट अहिलेको समस्या यो एउटै स्थानीय तहभन्दा पनि अब यो वनसित सम्बन्धित पनि छ, यो भौतिकहरूसित पनि सम्बन्धित छ, वातावरणको पनि समस्याको कुरा आयो, यो ट्राफिकको पनि समस्या आएर मल्टी सेक्टर अब गृहको अन्य चाहिँ मल्टी सेक्टर एप्रोचमा यसलाई गएर यसको चाहिँ लङ टर्म चाहिँ केही स्टडी केन्द्रबाट भएको छ, तर एक्सनमा पूर्ण रूपमा यसलाई चाहिँ एउटा ठुलो परियोजनाको रूपमा यसलाई ल्यायो भने यो चाहिँ समस्याको रूपमा समाधान सक्ने सम्भावना छ।
तर 1.5 वर्ष बितिसक्यो जनप्रतिनिधि आएको पनि मदनजी, यहाँलाई राम्रोसँग थाहा छ होइन, तर उहाँहरूले व्यवस्थापन गर्न सक्नु भएन नि। त्यति ठुलो विकराल समस्या हो कि यो हामीले सिर्जना गरेको यो समस्या हो कि यसको कहाँनिर हामीले चाहिँ म्यानेजमेन्ट मिलाउन सकिरहेको छैनौँ? जस्तो घोडाघोडी वडा नम्बर 7 मा त्यो समस्या देखियो, धनगढीमा त्यो समस्या छ, गोदावरीमा छ, तपाईँले मैनगरतिर हेर्ने हो भने त्यो समस्या छ, पहाडको तुलनामा तराईका जिल्लाहरूमा बढी छ, कैलाली कञ्चनपुरमा। यसले चाहिँ दिनौँ एक्सिडेन्टहरू निम्त्याउने होइन, अब भनौँ न किसानहरूले लगाएको अन्नबालीहरू चाहिँ स्वाहा पारिदिने, तर अहिले पनि सरकार मौन छ। कि यसलाई समस्याको रूपमा उहाँहरूले औल्याउनु भएन कि यसलाई समस्या उहाँहरूले चाहिँ सल्टाउनेतिर उहाँहरूले त्यो प्रोसेस नै चाल्नु भएन कि यो विकराल समस्या जिउका त्युँ रह्यो मदन सर, किन यस्तो?
अब यो समस्याहरूमा के समाधानका प्रयास त सबै तहबाट भएका छन्, तर यी तहबाट जुन अल्पकालीन व्यवस्थाहरू जुन भएका छन्, अब यो व्यवस्थाहरूमा पनि विभिन्न किसिमको मैले भने अल्पकालीनमा पनि खास गरी सेडहरू बनाउने, पानीको व्यवस्था गर्ने, तारबार र आहारको व्यवस्था गर्न, उपचार र रोगका कुराहरू गर्नुपर्नेमा केही ठाउँहरूमा यी सबै कुराहरू नपुगिकन खालि चाहिँ तारबार लगाएको र आहार कम भएको भन्ने गुनासो आएको अवस्था चाहिँ हो। अब यसको कुरा मैले भनिसकेँ, सबैभन्दा पहिला त यो पाल्नेहरूको चाहिँ वडा वडाबाट गरेर केही वडाहरूबाट केही ठाउँबाट नभएको पनि होइन, उहाँहरूले पहिचान त गर्नुभएको छ, तर स्थानीयबाट जुन बनेको चाहिँ उहाँहरूको कार्यविधि र पशु कल्याण सम्बन्धी केही विधि त स्थानीय नगर सभाहरूबाट पनि केही भएको जस्तो लाग्छ, कुनै कुनै ठाउँमा यो भएको छ। कडा रूपमा जसले छोड्छ त्यसलाई पनि कारवाहीको पहिला त्यहाँ ल्याउनुपर्छ, पहिचान ल्याइकन त्यो इन्ट्री गरेर अब प्रति व्यक्तिको कसको घरमा कति छ, मर्यो अथवा बेच्यो, ती सबै रेकर्डहरू चाहिँ राख्ने सिस्टमको पनि डेभलप गर्ने कुरा आएको हो। त्यो पूर्ण रूपमा कार्यान्वयनमा आइसकेको अवस्था छैन। यसैले चाहिँ यसको चाहिँ बृहत रूपमा प्रदेश, यो प्रदेशमा अलिक बढी समस्या छ, अरू प्रदेशमा पनि सामान्य त छ, ठुलो समस्या भएको हुनाले हामीले प्रदेश स्तरमा अब सबै सरकारवालाहरू बसेर
भने यो म्यानेजमेन्ट कहाँनिर त्रुटि भइरहेको छ मदन सर, मलाई भन्नु न, कस्तो भने तपाईँ त विज्ञ हुनुहुन्छ, खास गरी यसको म्यानेजमेन्ट लेभल हेर्ने हो। ए 1.5 वर्ष बितिसक्यो, चुनावभन्दा पहिले पनि यो समस्या जिउका त्युँ थियो, आज पनि छ, तिनै तहको सरकार छ, अब त जनप्रतिनिधि पाइसकेपछि केही न केही हुन्छ भनिएको थियो, तर हुन सकेन। म्यानेजमेन्टमा कहाँनिर त्रुटि देखिरहनु भएको छ? यो जुन गौशाला निर्माण गर्ने काम चाहिँ अल्पकालीन रूपमा तपाईँले भने जस्तै सर्ट टर्ममा चाहिँ भयो, तर यसलाई चाहिँ लङ टर्ममा एउटा दीर्घकालीन रूपमा चाहिँ हुन सकेन भनेर यहाँले पनि भन्दै हुनुहुन्छ। म्यानेजमेन्ट लेभलमा हेर्ने हो भने कहाँनिर त्रुटि भएको जस्तो लाग्दैछ डाक्टर साहब यहाँलाई?
अब मुख्य कुरा म्यानेजमेन्टको मेन पार्ट भनेको त्यो प्लानिङै हो, योजना नै हो। प्लानिङ, त्यसका लागि चाहिने सङ्गठित एउटा के भनौँ, एउटा मैले भने पहिला बोर्ड चाहिन्छ अथवा काउन्सिल चाहिन्छ, कुनै कुनै यसलाई एनिमल वेलफेयर हेर्ने प्रदेश यसको चाहिन्छ, एउटा कुरा भयो भने अहिले एउटा कुरा चाहिँ पहिला कुरा अहिलेको अवस्थामा भारतमा पहिलाबाट यताबाट उता जान्थे, अहिले इन्डियाबाट पनि केही गाईबस्तु यता आएकै भन्ने कुराहरू पनि आएको छ। इन्डियाको छ, खास गरी उत्तर प्रदेशतिरको र उत्तराखण्डतिर अब एनिमलको वेलफेयरका विषयहरू अथवा वध गर्न बन्द भएका कुराहरूले गर्दा पनि उताबाट आयो भन्ने पनि एकातिर देखियो भने अर्कोतिर यहाँ चाहिँ कोमा अब एकले छोड्यो केही कारवाही भएन, अर्काले छोड्यो केही कारवाही भएन भन्ने अवस्थामा देखियो। र यसलाई हामीले चाहिँ प्राथमिकतामा राखेर प्लानिङ राखेर अब स्थानहरू तोकेर हुनसक्छ उता हरिद्वारतिर पनि गौशालाहरू त्यता ठुल्ठुला बनेका छन्, त्यहाँ 2-3 हजार पनि राखेका अवस्था छन् भने यसलाई हामीले चाहिँ विभिन्न सेक्टरमा वन मैले भने मल्टी सेक्टर एप्रोचहरू मिलाएर नै यसलाई नेतृत्व तहहरू।
तर डाक्टर साहब एउटा कुरा नि, हामीसँग बजेटको अभाव भयो कि त्यो म्यानेजमेन्ट गर्ने हामीसँग चाहिँ त्यो क्यापेसिटी नभए हो कि के देख्नुहुन्छ? जस्तो यस विषयलाई लिएर बेला बखतमा धेरै गोष्ठीहरू भए, सेमिनारहरू भए, छलफलहरू भए होइन, यो साथै भनौँ न यो स्थानीय तह, खास गरी 88वटै स्थानीय तहका चाहिँ बेला बखतमा कैलाली कञ्चनपुरबाट चाहिँ भनौँ न ट्रान्सफर गर्ने कामहरू पनि भयो, यहाँबाट चाहिँ पहाडहरू चाहिँ लग्ने कामहरू पनि भयो, तर त्यसको चाहिँ दीर्घकालीन म्यानेजमेन्ट हुन सकेन। के हामीसँग त्यो पर्याप्त त्यो रकम नभएको हो कि हामीसँग त्यो एउटा म्यानेजमेन्ट लेभलको चाहिँ हामीले क्यापेसिटी बिल्डअप गर्न सकेनौँ कि के हो? यो इच्छा शक्ति भएन कि कहाँनिर कमी कमजोरी देखिरहनु भएको छ डाक्टर साहब? मैले फेरि एकपटक रिपिट गरेँ यहाँलाई त्यही विषयमा।
हजुरको अब अहिलेको पहिलो कुरा बजेट र त्यो बजेटलाई कार्यान्वयन गर्ने एउटा संयन्त्रको लागि पनि अब यो मल्टी सेक्टरको जिम्मेवारी पर्यो। यसलाई अधिकार सम्पन्न एउटा चाहिँ बडी बनाएर अनि त्यसलाई चाहिने बजेट उपयुक्त गर्यो भने विभिन्न सेक्टरहरूको ल्याएर एउटा बडीमा सबै संलग्न गर्यो भनेदेखि नै सक्ने एउटा बडी नै भएन।
हजुर।
मल्टी सेक्टरको समस्या, वनको समस्यासित रिलेटेड होला, उनलाई राख्नुपर्ने त्यताबाट समस्या आउला, अरू अरू म्यानेजमेन्टका होला, भौतिक संरचना निर्माणका कुराहरू आउला। त्यो बजेटलाई परिचालन गर्ने र बजेट चाहिँ सञ्चालन गर्ने संयन्त्र र पर्याप्त बजेट त्यसको लागि चाहिने र त्यसलाई मल्टी सेक्टर युज लिन सक्ने कुरा आउला। अहिले अर्ग्यानिक मलको कुरा आइरहेको छ, हड्डीको छ, छालाका छ, यसलाई चाहिँ बहुउपयोगी बनाउन सक्ने सम्भावना धेरै भएका अवस्था हो। ग्यासदेखि लिएर बनाउन सकिन्छ। त्यसको लागि संयन्त्र र बजेट नै क्लियर कट नभएको अवस्था नै हो।
तर डाक्टर साहब यसलाई सहकारी एउटा कन्सेप्ट अनुसार डेभलप गर्न सकिन्छ कि सकिँदैन?
सकिन्छ मजाले सहकारीहरूले यसलाई नेतृत्व लिएर उहाँहरूलाई अगाडि बढाउन सकेर त्यसलाई जिम्मेवारी।
मैले देखाएको थिएँ सरकारले बरु अनुदान दिने, उहाँहरूलाई चाहिँ एउटा रकम हस्तान्तरण गर्ने, सहकारीहरूले चाहिँ त्यसलाई चाहिँ भनौँ न एउटा चाहिँ व्यावसायिक रूपमा होइन उहाँहरूले चाहिँ त्यसबाट मूत्रको चाहिँ भनौँ न व्यवस्थापन गर्ने होस्, दुग्ध उत्पादन होस्, या त्यसबाट निस्किने तपाईँले भने जस्तै एउटा भनौँ न प्राङ्गारिक मलको रूपमा चाहिँ निस्किने मलहरूको म्यानेजमेन्ट गर्ने होस्, यी यावत कुराहरू गर्नलाई कुनै सहकारी थ्रु चाहिँ एउटा कन्सेप्ट डेभलप गर्नुपर्छ कि जस्तो लाग्दैन यहाँलाई डाक्टर साहब?
हजुर, यो उपयुक्त छ। हजुरले भनेको कुराहरू यसलाई सञ्चालन गर्दा अलि उपयुक्त नै हुन्छ। अब सहकारीहरू पनि त्यसमा खास गरी केही विज्ञ भएका, चासो भएका, त्यसलाई चाहिँ के भन्नु पर्यो, गैर नाफामूलक र त्यो सेवामूलक र त्यसबाट आइसकेको 5-7 वर्षपछि त्यसको के रिटर्न आउला, त्यति त आउँदैन।
यो गौ जो चाहिँ छाडा पशु चौपायालाई हामीले एउटा समस्या मात्र देखायौँ, एउटा अपर्च्युनिटी हामीले क्रिएट गर्न सकेनौँ भनेर आज भन्न सकिन्छ डाक्टर साहब?
यो समस्यालाई हामीले यसलाई चाहिँ सेन्ट्रल भनौँ इस्युको रूपमा राखेर अगाडि प्रोग्राम प्लानिङमा, मैले भने इन्स्टिट्युसनल डेभलपमेन्टमा, यसको चाहिँ व्यवस्थापनमा हामीले चाहिँ सोलिड प्रोग्राम बनाउन नसकेकै हो।
यसका लागि के गर्नुपर्छ जस्तो लाग्छ डाक्टर साहब? अब यसलाई कसरी म्यानेज गर्ने? जस्तो मैले आमुलको चाहिँ भनौँ न आमुल कम्पनीको भारतको चाहिँ सहकारी थ्रुबाट जुन बनाएको छ नि, त्यसको सबै मैले इतिहास पढ्दाखेरि मैले धेरै कुराहरू पाएँ क्या, त्यसको बारेमा धेरै छ।
हजुर,
त्यो कन्सेप्टमा यदि नेपालमा पनि यी किसिमका समस्यालाई अपर्च्युनिटीको रूपमा यदि क्रिएट गर्न सक्यौँ भने के वास्तवमै त्यसबाट अर्थोपार्जन गर्ने केही मात्रामा चाहिँ इन्कम क्रिएट गरेर चाहिँ त्यसैलाई चाहिँ त्यही टोल या त्यही समाज या त्यही वनको चाहिँ विकास गर्न सकिन्छ कि सकिँदैन? के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
त्यो त एकातिर हामी अहिले प्रारङ्भिक खेती प्रणालीका गरेर हामी केमिकल फर्टिलाइजरलाई हटाउँदै यो अर्ग्यानिकलाई बढाउने, हाम्रो उपभोक्ताहरूमा पनि बढाउने त्यसो छ।
हो, अर्ग्यानिकमा हामी बेस बनिसकेका छौँ त। हो,
मलमूत्रको चाहिँ त्यहाँ धेरै प्रयोग गर्न सकिने विभिन्न अनुसन्धान रिसर्चहरू पनि भएका छन्। अब खेतबारीमा एकातिर हामीले यो लगाएर यो अगाडि बढाउने एकातिर यो महत्त्व भएको हुनाले यो विषयलाई अहिले व्यवस्थापन गरेर मल्टी उपयोगी हुन सक्ने सम्भावना चाहिँ बढी छ। त्यसैले यसलाई अगाडि बढाउनका लागि हामीले चाहिँ एउटा ठुलै वृहत प्रकारको एउटा योजना ल्याएर हजुरले भने सहकारी मार्फत हुन्छ अथवा विभिन्न विभिन्न अन्य सेक्टरहरूसित ल्याएर यसलाई नतिजामुखी नै बनाउनु पर्ने अवस्था चाहिँ छ। केही व्यवस्था चाहिँ संयन्त्र अथवा कानुनी अथवा
त्यो कसले गर्ने भन्नेमै दुविधा देखियो, प्रदेश सरकारले गर्ने कि स्थानीयले गर्ने भन्ने चाहिँ त्यहाँ कन्फ्लिक्ट देखियो क्या। मैले गाँठे कुरा तपाईँलाई भन्ने भने चुरो कुरो त्यही देखिन्छ। हेर्नुहोस्।
अब यसो भयो, यसलाई स्थानीय सरकारको एउटा पहिलो जिम्मेवारी जहाँ जहाँ छ त्यसको भयो, प्रदेश सरकारको पनि भयो, अब सङ्घीय सरकारहरूका पनि ऐन नियम केही पशु कल्याणतिरका कुराहरू पनि छन्। र यसमा अब नागरिक समाज लागि हामी सबैको साझा एउटा कार्यक्रम, अब नयाँ कार्यक्रम बनाउने समय पनि आइरहेको छ 76-77को। त्यो समयको विषयमा यो सेक्टरलाई हामी कसरी जानु छ, तर संयन्त्र एउटा कानुनी बडी चाहिँ चाहिन्छ नै, यसलाई अनुगमन निरीक्षण गर्ने। अरू देशमा सबै पनि एनिमल वेलफेयर सेक्टरभित्र केही बडीहरू चाहिन्छ। यसलाई चाहिँ
होइन, अहिले पनि हेर्नु त पशुहरूमा धेरै बिरामहरू देखिएको आयो, रोगहरू धेरै आइरहेको छ, त्यसले खास गरी अझ मानवीय भनौँ न स्वास्थ्यमा पनि प्रभाव पार्छ कि भन्ने पशु विज्ञहरूले पनि भनिरहनु भएको छ, पशु चिकित्सकहरूले पनि भनिरहनु भएको छ, तपाईँहरू पनि त्यो एनालाइसिस गरिरहनु भएको होला होइन डाक्टर साहब? अब एउटा जाँदा जाँदै जस्तो यो म्यानेजमेन्ट गर्नकै निम्ति या यसलाई चाहिँ अहिले नै यदि सल्भ गर्न सकेन भने यसले चाहिँ भविष्यमा या खास गरी आउँदा केही वर्षमा यसले ठुलो रूप लिन सक्छ। जस्तो अहिले यो हिउँदमा चाहिँ हामीले म्यानेजमेन्ट गर्न सकेनौँ, यसको व्यवस्थापनलाई एउटा गति दिन सकेनौँ भने भोलि गएर भनौँ न यो वर्षायाममा चाहिँ अझ यसलाई चाहिँ एउटा इस्युको रूपमा आउने र बडो एउटा यो जटिल समस्या देखिने गरे बेला बखतमा हामीले देखेका छौँ डाक्टर साहब। यसको चाहिँ अहिले नै यदि समाधान गर्ने हो भने के गर्नु पर्ला 1 2 3 डाक्टर साहब?
अब पहिलो कुरा त अल्पकालीन अहिले तपाईँले रोग व्याध र अहिले देखिएका तत्कालका केही आहारा अन्य केही समस्यालाई हामी अल्पकालीन हिसाबमा गर्नुपर्छ। दोस्रो मैले भने वनहरूसित अलिक केही सामान्य समुदायसित उहाँले पनि केही छोडेर त्यस्ता चरनका कुन क्षेत्र छन् घाँस चराउन नपाए भने काटेर ल्याउने व्यवस्था वरिपरिबाट भयो भने तत्कालीन हुन्छ। र दीर्घकालीन रूपमा हाम्रो स्थानहरू तोकेर कुन कुन स्थानमा हो, अब हामी 10-20 वर्षको लङ टर्म भिजन राखेर त्यहाँ संरचनाहरू बनाउने, त्यसमा मैले भर्खरै भनिसकेँ मल्टी सेक्टर नै चाहिन्छ। त्यसमा निर्माणको कुरा होला, भौतिकको कुरा, वन लगायत स्वास्थ्य, कृषि र अन्य नागरिक समाज र मिडिया सबै मिलेर हामी चाहिँ स्थानीय तह त पहिलो जिम्मेवारी नै हो स्थान उपलब्ध गराउन, उहाँहरूसँग मिलेर लङ टर्म संरचना नै बनाउनुपर्छ र संरचना सञ्चालन गर्ने स्थानीय तह लगायतको एउटा बडी बनाउनुपर्छ तत्काललाई। त्यो बडीलाई अधिकार सम्पन्न एउटा दिने, त्यो बडीलाई चाहिँ प्रदेश तहबाट अनुगमन निरीक्षणको अब राजनीतिक तह र अन्य चाहिँ नागरिक समाज लगायत हाम्रो एउटा संयन्त्र बनायो भने यसलाई चाहिँ प्राथमिकतामा अगाडि बढायो भने 5-7 वर्षपछि यसबाट उन्नत प्रकारका पशुहरू पनि उत्पादन गर्न सकिन्छ। हाम्रो मलको र अर्ग्यानिक विषयवस्तुलाई पनि धेरैसम्म हामी आपूर्ति गर्न सक्छौँ। त्यसैले चाहिँ अब एउटा भेटनरी एउटा सेक्टर एउटा पार्ट हो।
होइन, हामीले किसानहरूलाई प्रोत्साहन गरेपछि मात्रै यो सम्भव देख्छु क्या मैले, किनभने किसानहरूले पाल्नै खोजिरहनु भएको छैन अहिले होइन। दुध उत्पादन गर्ने, दुध दिन छोडेपछि चाहिँ गाई बस्तुहरू चाहिँ छोड्ने गरे देखिन्छ।
त्यो समस्या त मैले सुरुमा भने एनिमल जसले पालेको छ, पालेको अवस्थामा उसको एनिमलको पहिचान ट्यागिङ गर्ने, ट्यागिङ गरेर उसको रेकर्ड राख्ने र उसले चाहिँ छोड्न नपाउने अवस्था त हामीले गर्नै पर्छ।
हस्, thank you so much doctor साहब, समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
यतिखेर हामीसँग हुनुहुन्थ्यो मदन सिंह धामी हुनुहुन्थ्यो, डाक्टर साहब हुनुहुन्थ्यो, पशु विज्ञ हुनुहुन्थ्यो। उहाँसँग खास गरी पशु चौपायाको व्यवस्थापन र खास गरी देखिएका समस्याहरू अहिले आहारा नपाएर यो चिसो मौसममा कठ्याङ्ग्रिएर जङ्गलमा भौतारिएका छन्, सडकमा जताततै बनाउन छोडिएका छन्, यसको म्यानेजमेन्ट गर्नतिर सरकारको ध्यान जान सकेन। यस विषयमा रहेर कुराकानी गर्छौँ। कार्यक्रममा यतिखेर म छोटो कमर्सियल ब्रेकमा जान्छु।
छोरीको बिहेको दिन आइसक्यो, कसैलाई केही मतलबै छैन। सबै काम मेरै टाउकोमा छ, मैले मात्र कति काम गर्नु हौ?
होइन, सबै काम त सकिसक्यो, तिमीलाई फेरि के को टाउको दुखायो?
अनि श्रृङ्गार पटारको सामान खोइ त ल्याएको?
ल्याउन मात्रै त बाँकी छ नि। नवीन कस्मेटिकमा अर्डर त उहिले गरिसके।
अब चाहिँ ढुक्क भइयो।
तपाई पनि ढुक्क हुनुहोस्। ब्रान्डेड कस्मेटिकका सामानहरू, ब्युटी पार्लरलाई चाहिने सबै किसिमका सामान, अन्डर गार्मेन्ट्स, बेहुली श्रृङ्गार गर्दा चाहिने सम्पूर्ण सामान, जरीमाला, मखमल जुत्ती, गुम्टी, ब्याग, सलहरू। अर्डर अनुसार दुबोको माला, फुलको माला, बुके तयार पारिन्छ। घर, विवाह मण्डप, स्टेज सजाउने सामान सुपथ मूल्यमा पाइन्छ। नेचुरल फुल अनि आर्टिफिसियल फुलले गाडी सजाउने काम पनि गरिन्छ। नवीन कस्मेटिक, एलएन चोक, धनगढी, 9804615675। पुराना सामानहरू घरभरि किन राखेको यति धेरै? काम छैन भने त फालिदिए हुन्थ्यो त।
जाडो आउँदैछ र नि, गद्दा बनाउनु परेन? भगवती कपास उद्योगमा लाने हो अनि गद्दा बनाउने हो।
ए, बुद्धि त तिम्रो पनि रहेछ।
अनि त अत्याधुनिक प्रविधिबाट पेलेर कपास उत्पादन गरिनुका साथै सिरक, डसना, गद्दा, सिरानी, चकटी बनाइन्छ। कपडा धोएर टाँक बटन निकालेर लग्यो भने नयाँ गद्दा पनि बनाइन्छ।
त्यसै गरी हाम्रो यस भगवती कपास उद्योगमा प्रति किलो रु 25 का दरले पुराना तथा नयाँ कपडाहरू पिटेर धुली कपास बनाइन्छ। सिरक डसना गद्दा तयार गरिनुका साथै कपास, सिरक, डसना गद्दाको थोक तथा खुद्रा बिक्री पनि गरिन्छ।
सम्पर्क भगवती कपास उद्योग, मिलनचोक, धनगढी। प्रोप्राइटर सरोज यादव। मोबाइल 9817222030।
आदरणीय श्रोता, पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। कार्यक्रम तातो बहस हुँदै हुनुहुन्छ र तातो बहसमा हामी चर्चा परिचर्चा र बहस गर्दैछौँ। यहाँहरू सबैलाई थाहा छ, खास गरी छाडा पशु चौपायाको 1.5 वर्ष बितिसक्यो स्थानीय तहका जनप्रतिनिधि आएका चुनावमा ठुलै एजेन्डा बन्यो। तामझामका साथमा स्थानीय तहहरूले सुरुवाती चरणमा चाहिँ यसको व्यवस्थापन गर्ने भने, तर अहिलेसम्म पनि यसको म्यानेजमेन्ट हुन सकेन। किन हुन सकेन त? यो इच्छा शक्ति थिएन या बजेटको अभाव हो या भनौँ उहाँहरूमा कानुनको अभाव हो त?
के हो त यसको चुरो कुरो, यस विषयमा रहेर कुराकानी गर्दैछु। यतिखेर घोडाघोडी नगरपालिका वडा नम्बर 7 मा देखिएको समस्याको विषयमा रहेर घोडाघोडी नगरपालिकाका नगर प्रमुख यतिखेर हामीसँग हुनुहुन्छ मेयर साहब, उहाँलाई म welcome गर्न चाहन्छु। ममताप्रसाद चौधरी हुनुहुन्छ नगर प्रमुख, उहाँलाई कार्यक्रममा welcome गर्न चाहन्छु। मेयर साहब, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
धन्यवाद हजुर, धन्यवाद।
आराम हुनुहुन्छ मेयर साहब?
ठिकै छु हजुर, ठिकै।
कस्तो रह्यो 1.5 वर्ष स्थानीय तहमा जनप्रतिनिधि आउनुभयो, बीचमा केही तपाईँका भनौँ न विषयमा त्यस्ता केही व्यक्तिहरूले नराम्रो काम गरे, तर पनि अहिले स्वस्थ हुनुहुन्छ होइन, राम्रो हुनुहुन्छ?
ठिकै छु हजुर।
अहिले तपाईँको स्वास्थ्यमा राम्रो छ?
ठिकै छ पुरै त
जनताको काम गर्न सकिरहनु भएको छ ममताजी?
हजुर, लागेकै छु, खटिएकै छु एकदम।
कतिको सफल हुनुभयो त 1.5 वर्षमा?
अब 1.5 वर्षमा पुरै सफल हुने असफल हुने भन्दा पनि अब कामहरू अगाडि बढाएकै छौँ हामीले।
कस्ता किसिमका कामलाई बढी प्राथमिकतामा राख्नु भएको छ मेयर साहब?
अब एक वर्ष पूर्वाधारका कुराहरूमा बढी ध्यान दियौँ, अझै सबै सेक्टरमा ध्यान दिइरहेकै छौँ हामीले। स्वास्थ्य, शिक्षा, पूर्वाधार, सबै विकास निर्माणहरू सबैमा।
भने जनताको जीवनस्तर उकास्नेतिर पनि यहाँहरूको पहल कदमी भएको छ। खास गरी विकास निर्माण त छँदैछ, यो त नियमित प्रक्रिया नै हो, तर आम जनताको जीवनस्तर उकास्ने, उहाँहरूलाई सिपमूलक बनाउने, उहाँहरूलाई चाहिँ रोजगारी दिने, स्वरोजगार बनाउने, यो किसिमका कन्सेप्टहरू, यो किसिमका प्रोग्रामहरू पनि ल्याइरहनु भएको छ मेयर साहब यहाँले?
अहिले अब थोरै हामी यो नयाँ शासकीय उसमा छौँ, प्रणालीमा, सङ्घीयता भर्खर मात्रै कार्यान्वयनमा आएको छ।
हजुर।
त्यसो भएर यो केही व्यवस्थापकीय हाम्रो यो सङ्क्रमण छ अहिले, प्रशासनिक र व्यवस्थापकीय सङ्क्रमण। त्यसो भएर यो कर्मचारी अभावको कारणले पनि धेरै समस्याहरू आएको छ हामीमा। यो पटक पटक कार्यकारी प्रमुख
भने यो अहिलेसम्म पनि कर्मचारी पुगेका छैनन् कि समायोजन प्रक्रिया नै ढिला भयो?
समायोजन पनि ढिला भयो, हाम्रो त काम चलाउ मात्रै भएको छ यो 1.5 वर्षमा।
होइन, अहिले त स्थानीय तहहरूले करारमा पनि कर्मचारीहरू राखिरहेको सुन्नमा आउँछ, तपाईँहरूले राख्नु भएको छैन?
छैन, प्रशासनिक कर्मचारीहरू राख्न पाउँदैनौँ हामीले।
अब त लोकसेवा मार्फत तपाईँहरूले भर्ना गर्न पाउने भनेर आइसक्यो नि त्यो कार्यविधिहरू।
केही कारण लोकसेवाले नै भर्ना गर्ने हो, समायोजन नहुन्जेल चाहिँ हामीले काम गर्नै पाइरहेका छैनौँ। काम अब समायोजन होस् भन्ने पर्खाइमै छौँ हामी।
यस वर्षको बजेटको अलिकति कुरा गर्ने हो भने मेयर साहब, जस्तो घोडाघोडी नगरपालिकामा चाहिँ तपाईँले छुट्याएको बजेटको पुँजीगत खर्चतर्फ मैले कुरा गर्छु, चालुभन्दा पुँजीगत खर्चतर्फ कति जति बजेट तपाईँले खर्च गर्नुभयो?
त्यसको ठ्याक्कै आँकडा त छैन, हामी ढिलै भएका छौँ।
तर सन्तोषजनक छैन होइन त्यसो भए?
अब त्यही कर्मचारी अभावको कारणले हो, कार्यान्वयन गर्ने कर्मचारी संयन्त्रले नै हो, कर्मचारी नभएकै कारणले। अब 9-10 वटै यो 9 कर्मचारी छ हामीसँग, हेर्नुहोस्, प्रमुख प्रशासकीय अधिकृत भनेको नवौँ मान्छे हुनुहुन्छ 1.5 वर्षमा।
हो,
अब कसरी काम गर्ने हजुरहरूले थाहा पाइहाल्नुभयो।
कार्यालय पनि व्यवस्थापन गर्न सक्नु भएन होइन तपाईँले? अहिले पनि भाडामै बसिरहनु भएको छ मेयर साहब।
हामी भाडामै छौँ। अब जग्गा व्यवस्थापन भयो भने जग्गा प्राप्तिको प्रक्रियामा अगाडि बढ्दैछौँ हामी। जग्गा प्राप्त भयो भने नगरपालिका भवन अनि वडा कार्यालयहरू भवनहरू बनाउने यसपटकको बजेटमा पनि व्यवस्था गरेका छौँ। 8वटा वडा कार्यालयहरू भवन बनाउने भनेको।
होइन, तपाईँ बडो बौद्धिक व्यक्तित्व हो, तर अरू स्थानीय तहको भन्दा केही गतिमा तपाईँले कामको झझल्को देखाउनु पर्थ्यो, नमुनाको काम देखाउनु पर्थ्यो मेयर साहब। घोडाघोडीको व्यवस्थापन पनि हुन सकेन, त्यहाँ छाडा पशु चौपायाको पनि व्यवस्थापन हुन सकेन, बेला बखतमा तपाईँ विवादमा पनि तानिनुहुन्छ। अन्य भन्दा क्यापेसिटी भएको व्यक्ति किन यसरी चाहिँ राजनीतिमा आएपछि असफल हुनुको कारण के?
होइन, असफलकै बिल्ला त नभिराइहाल्नुहोस् अहिले, होइन। सफल असफल अहिले भन्ने बेला पनि होइन। हामी समग्र यो संहिता कार्यान्वयनमा छौँ, संहिताको स्टार्टिङ फेजमै छौँ।
हजुर।
यो अझै थिग्रिन टाइम लाग्छ। मैले अघि नै भने प्रशासकीय र व्यवस्थापकीय सङ्क्रमण छ अझै नेपालमा। त्यसो भएको हुनाले कानुनी कुरा, कर्मचारी संयन्त्र, यी सबै कुराको अभावमा हामीले काम गरिरहेका छौँ। तर पनि काम चाहिँ भइरहेको छ, काम नभएकै बिल्कुलै होइन। मैले अघि नै भने नि, कर्मचारी व्यवस्थापनको सन्दर्भमा कुरा गर्ने हो भने मसँग प्रमुख प्रशासकीय अधिकृत 9औँ मान्छे हो उहाँ अहिले 1.5 वर्षमा 9-9 मान्छेसँग
तर तपाईँको कार्यालयमै कर्मचारी टिक्दैनन्, कार्यालय प्रमुख आउँछन्, एक महिनामै सरुवा भएका धेरै उदाहरणहरू आएको छन्। हेर्नुहोस् ममताजी, अब बोल्यो भने तितो हुन्छ, हेर्नुहोस् होइन।
अब त्यो मैले गर्दा होइन नि त फेरि, होइन।
त्यो त तपाईँको मातहतको विषय हो नि मेयर साहब, टिकाउन सक्नु पर्यो नि तपाईँले त।
मातहतको त्यसरी बुझ्नु भएन, तपाईँ मिडियाका साथीहरूले अलिक बढी बुझ्न जरुरी छ, त्यसरी बुझ्नु हुँदैन होइन।
भने तपाईँले इच्छाको मान्छे आयो भने चाहिँ टिकाउने, तपाईँले इच्छाको मान्छे नआयो भने नटिक्ने रहेछ नि त त्यसो भए।
अहिलेसम्म हाम्रो प्रमुख त्यस्तो होइन, मैले कुनै इच्छा जाहेर गरेको छैन। हाम्रो मन्त्रालयले नै काम चलाउ रूपमा अहिलेसम्म पठाइरहेको हो, यो सङ्घीय मन्त्रालयले नै काम चलाउ रूपमा पठाइरहेको हो। हामीले कुनै रोज्न पाउने ल्याउन पाउने भन्ने हुँदैन। अहिलेसम्म कर्मचारी काजमै हो, हेर्नुहोस्। त्यसो भएको हुनाले अब हामी पर्मानेन्टली डिप्लोय गरेको चाहन्छौँ। यहाँ पर्मानेन्टली यहाँ पदस्थापन गरिदियो भने बल्ल कामकाज अलि राम्रो गर्न सकिन्छ।
भने काजमा आउँछन्, चित्त बुझ्दैन, फर्केर जान्छन्।
होइन, चित्त बुझ्ने भन्दा पनि अब उहाँहरू केही समयका लागि आउनुहुन्छ, यो वा त्यो कारणले उहाँहरू जानुहुन्छ, आफ्नो ढङ्गले जानुहुन्छ। उहाँहरूको सरुवा गर्ने काम माथिल्लै काजमै पठाउँछ मन्त्रालयले, काजले गर्दाखेरि उहाँहरू बस्नुहुन्न, उहाँहरूको झोला करिब करिब रेडी हुन्छ। हेर्नु,
यो परिपाटीको विकास यो वास्तवमा यो अलिकति यो राम्रो भएन। अब यसलाई चाहिँ एउटा गति दिनुपर्छ, तपाईँले भने जस्तै कर्मचारी म्यानेजमेन्ट चाहिँ हुनैपर्छ।
हो होइन, हामीले संविधान जारी गरिसके पछाडि सबैभन्दा महत्त्वपूर्ण काम गर्नुपर्ने भनेकै कर्मचारी समायोजन हो। अहिलेसम्म कर्मचारी समायोजन नभएरै हाम्रो हात गोडाहरू राम्ररी काम गर्न सकिरहेका छैनन्। कुरा यसरी बुझ्न जरुरी छ। त्यसो भएर यो हाम्रो
अब ममताजी, जस्तो अहिले पछिल्लो समय धेरै समस्याहरू आएको छन्, खास गरी मैले आज एउटै विषयमा मात्र यहाँलाई कुराकानी गर्न खोजेँ, त्यो क्षेत्रमा हामीलाई सुन्दै हुनुहुन्छ धेरैले र लम्कीबाट पनि लम्की एफएम मार्फत हाम्रो रुले यो सँगै प्रसारण भइरहेको छ। तसर्थ त्यस क्षेत्रका जनताको चासो पनि होला र मेयर साहबले के के गर्नुभयो भन्ने अलिकति मैले जनतालाई सूचित मात्र गर्न खोजेँ। मेयर साहबको खास कुरा चाहिँ आज छाडा पशु चौपायाको समस्या विकराल भएर रहेछ नि त, घोडाघोडी नगरपालिका वडा नम्बर 7 मा म्यानेजमेन्ट लथालिङ्ग छ अरे नि त, किन यस्तो?
होइन, यो छाडा चौपायाको लथालिङ्ग भनेको पुरै हाम्रो यो कैलाली कञ्चनपुरमै बढी समस्या हो। यो 13वटा पालिका हाम्रो कैलालीमा छ, 13वटा पालिकाको समस्या हो। एउटै पालिकाले म्यानेजमेन्ट गरेर यो कहीँ पुगिँदैन, कहीँ सकिँदैन पनि सकिँदैन। हामी सबै लागेका छौँ, धनगढी लागेको छ आफ्नै तरिकाले, टिकापुर लागेको छ, जानकी लागेको छ, लम्की लागेको छ, हामी आफै लागेका छौँ। आफ्नो आफ्नो तरिकाले लाग्दाखेरि के भयो भने यो असाध्य जस्तो, नसकिने कुरा जस्तो भयो। त्यसो भएको हुनाले
त्यति गाह्रो रहेछ यो, त्यति गाह्रो छ ममताजी यो के?
हो, गाह्रो विषय हो यो। छाडा चौपायाको कुनै सङ्ख्या यकिन छैन हामीसँग, होइन, बढ्ने क्रम जारी हुन्छ, यताबाट आउँछन् उताबाट आउँछन्, छिमेकी पालिकाबाट आउँछन्। त्यसो भएर यो म्यानेजमेन्ट गर्न सक्ने अहिले चाहिँ तत्काल छैन। हामीले पुरै कैलालीभरिको एक ठाउँमा मात्रै म्यानेज गर्न सकियो भने बल्ल यसको अलिकति सार लाग्छ।
यो यसको म्यानेजमेन्टको मेकानिजम के बनाउने त? जस्तो पैसाको अभाव हो कि, मैले अघि पनि भने विज्ञजीसँग, खास गरी डाक्टर मदन सिंह धामीसँग मैले कुराकानी गरेँ होइन, यसपछि म पशु अधिकार वादीहरूसँग कुरा गर्दैछु, उहाँहरूले त पशुको अधिकार नै हनन भयो भनेर तपाईँहरूकै त्यहाँ पुग्दा उहाँहरूले तर्क पनि राख्नु भएको रहेछ, हेर्नुहोस् होइन। अब यो परिस्थिति हेर्दा के कुराको कमी भएको छ यो म्यानेजमेन्टमा, मेकानिजम कस्तो बनाउनु पर्ने मेयर साहब?
यो समस्या त कहाँबाट बल्झियो भन्दा दुध दिउन्जेल पशुहरूलाई पाल्ने, त्यसपछि पशुहरूलाई ल्याएर छोडिदिने कुरा यो जो जनताबाट, यो पशु पाल्ने मान्छेहरूबाट भयो, त्यहाँबाट समस्याको सिर्जना भएको। अब उहाँहरूलाई नछोड्ने मेकानिजम एकातिर बनाउनु पनि जरुरी छ भनेदेखि अर्को छोडिएका पशुहरूलाई व्यवस्थापन गर्नु पनि आफैमा पनि चुनौतीपूर्ण छ। हेर्नुहोस्, सामुदायिक वनहरूले पशु राख्न दिँदैनन्, सामुदायिक वनको कानुनमा पनि चरीचरण गराउन नपाइने भन्ने हुँदो रहेछ। त्यसो भए सामुदायिक वन जति हामीले वन जति पाल्यौँ, अब वनमा चर्न नपाएपछि पशुहरू कहाँ जाने छाडा चौपायाहरू? त्यसो भएको हुनाले
अधिकार कर्मीहरूले त भन्नुभयो नि त, न आहारा छ, न उहाँहरूलाई सहारा छ, न उहाँहरूलाई चाहिँ कुनै त्यस्तो किसिमको भनौँ न इन्जेक्सनहरू दिनुभएको छ, रोगहरू लागेको छ, उहाँहरूको त अधिकार हनन भयो भनेर भन्नुभयो नि त उहाँहरूले, किन भन्नुभयो त्यसो भए?
अधिकारको कुरा मात्रै गरेर कहीँ पुगिँदैन, हामीले गर्ने कर्तव्य नै हो हेर्नुहोस् पहिला, त्यसपछि अधिकार त आफै जोडिएर आउँछ। हामी सबै लागौँ, म त आह्वान गर्न चाहन्छु तपाईँकै रेडियोबाट, हामी सबै अधिकारकर्मी मात्रै होइन, यहाँ कर्तव्यकर्मी पनि चाहिएको छ। हामीले अधिकारका विषयमा धेरै ठुलो कुरा गरिसक्यौँ हामीले अहिलेसम्म, अब कर्तव्य मात्रै गर्नु, अब कर्तव्य सिकाउन जरुरी छ सबैले।
हो, धेरै परिवर्तनहरू गर्यो।
कर्तव्यका लागि हामी सबै तयार हौँ, हाम्रो पालिका तयार छ, पैसाको अभाव छ जस्तो मलाई चाहिँ लाग्दैन। हेर्नुहोस्, हामी सबै लागेर सङ्गठित रूपमा गऱ्यौँ भने खालि त्यो अधिकार खोज्ने कुराले कहीँ पनि पुगिँदैन।
तर डाक्टर साहबले भन्नुभयो नि मदन सिंह धामीले कि यो समस्या त्यति विकराल होइन, केही जटिलता चाहिँ हो, तर यसलाई चाहिँ म्यानेजमेन्ट गर्न मैले उहाँलाई भने सहकारी कन्सेप्टमा जाने हो भने यसले चाहिँ उत्पादनमुखी चाहिँ हामी चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्न सक्छौँ भनेर उहाँले सुझाव दिनुभएको थियो।
हो, हामी तयार छौँ, सहकारी मोडलमा जान पनि सक्छौँ, तयार पनि छौँ।
त्यो कन्सेप्ट
मैले अघि नै निवेदन गरेँ, पालिका सबै पालिका मिलेर एकमुष्ट रूपमा मात्रै एक ठाउँमा गर्न सकियो भने हो। हामीले यो सम्बन्धमा हाम्रो प्रदेशको मुख्यमन्त्रीज्यूलाई पनि ध्यान आकर्षण गराइसकेका छौँ र उहाँलाई आग्रह पनि के गऱ्यौँ भने यो अहिले जो खाली रहेको एउटा जमिन छ हामीसँग, यो एरिया छ तालबन्द भन्ने, जहाँ पहिला 7औं डिभिजनको क्यान्टोनमेन्ट राखिएको थियो, हो त्यो एरियामा क्याबिनेटले नै डिसिजन गरेर सबै कैलाली र कञ्चनपुरको के अरे यो छाडा चौपायाहरूलाई रेस्क्यु गरेर त्यहाँ राखौँ एक ठाउँमा र सबै पालिकाले कति पैसा कन्ट्रिब्युसन गर्नुपर्ने हो र एउटा मेकानिजमको त्यो व्यवस्थापन गर्ने एउटा मेकानिजम तयार गरेर त्यहाँ छोड्न पाउने, त्यहाँबाट राम्रो वस्तुभाउ लिन पाउने, बाछा बाछीहरूको त्यो व्यवस्थापन हुने रोगी
सातौं डिभिजन थियो। उन्नत किसिमको हुन्छ नि हाइब्रिडहरू अहिले त बनाउन मिल्छ नि त, सबै थाहा छ नि त यहाँलाई त।
त्यसो भएर त्यो व्यवस्थापनतर्फ सबै लाग्न जरुरी छ हैन। हामीले पनि अपरझट रूपमा व्यवस्थापन गरिएको विषय हो त्यो।
होइन, अहिले भएन भने यस्तो नि मेयर साहब, धेरै पटक हामीले छलफल गऱ्यौँ होइन, गोष्ठीहरू गऱ्यौँ, तपाईँहरू त बेला बखतमा 88वटै स्थानीय तहका जनप्रतिनिधिहरू बेला बखतमा यस विषयमा कैलाली कञ्चनपुर त अझ बढी सिरियसली पनि लाग्नुभयो, तर यसको चाहिँ एउटा टुङ्गो निस्केन, अर्थात् यसको म्यानेजमेन्टमा हामी त्यति सिरियस देखेनौँ भनेर भन्दा म गलत हुन्छु?
हामीले त होइन, सिरियस हामी सबै छौँ। हाम्रो बल ढङ्ग नपुग्या हुन सक्छ, त्यो कुरा म स्वीकार्छु। हामी सबै सिरियस छौँ। त्यही धनगढी उपमहानगरपालिकाले जोखोर तालको छेउमा व्यवस्थापन गरेको छ एउटा सामुदायिक वन, होइन। यो टिकापुरले गरेको छ, लम्कीले के अरे यो जानकीले गरेको छ, लगायत सबै हामी यो वा त्यो ढङ्गले त्यो म्यानेजमेन्ट गर्न लागि परेका छौँ। यो एक खालको कम्प्लेक्स कुरा भयो, यो जटिल कुरा हो। त्यसबाट बरु ढङ्ग नपुग्या हुन सक्छ, त्यो कुरा म स्वीकार्छु। सिरियस नभए चाहिँ होइन, हामी सिरियस छौँ।
अब अन्त्यमा मेयर साहब, यसको म्यानेजमेन्टको 1 2 3 मैले अघि पनि भने उहाँले त्यही भन्नुभएको छ, तपाईँ के भन्नुहुन्छ म सुन्छु। कसरी चाहिँ यसको म्यानेजमेन्ट गर्ने, अब के गर्नुपर्छ सरकारले, स्थानीयले गर्ने कि प्रदेशले गर्ने, कसले गर्ने भन्नुहोस्। अब
स्थानीय पनि तयार छौँ। हाम्रो अनुरोध त के हो भने प्रदेश सरकारले पनि कहीँ न कहीँ सबैलाई राखेर, किनकि यसमा सेग्रिगेसनको आवश्यकता पनि छ। सबै चौपाया एकनासका छैनन्, उहाँ त्यो चौपायाहरूलाई छुट्याएर राख्ने गरी एउटा म्यानेजमेन्ट एकमुष्ट रूपमा गर्न जरुरी छ। एउटा मात्रै पालिकाले गरेर यो साध्य हुँदैन। जस्तो कैलालीको हकमा एक ठाउँमा राख्ने हो र वा दुई ठाउँमा राख्ने, कञ्चनपुरको हकमा एक ठाउँमा या दुई ठाउँमा राख्ने हो भने बल्ल यो समस्या समाधान हुन्छ। त्यसो भएर यस जिल्ला समन्वय समितिले र वा चाहिँ यो हाम्रो प्रदेश सरकारले नै यसको इनिसिएसन लिँदा चाहिँ अलिक छिटो हुन्छ जस्तो मलाई लाग्छ।
अहिले म्यानेजमेन्ट भएन भने बर्सातमा फेरि यो विकराल समस्या हुन्छ मेयर साहब।
हो, अहिले पनि म्यानेजमेन्टमा सबै लागौँ। हामी यो वा त्यो ढङ्गले म्यानेजमेन्ट गरेकै छौँ। अघि नै मैले भने नि, धनगढीले आफ्नै ढङ्गले गरेका छ, हामी लागेका छौँ, अरू
होइन, यसलाई अभियानको रूपमा लग्न सकिन्न मेयर साहब?
सकिन्छ, सकिन्छ। हामी एकदम 13वटा तहमा कैलालीको हकमा
यसको पहल तपाईँ गर्नु न, यसको पहल तपाईँ गर्नुहोस्, बाँकी हामी पनि पछाडिबाट तपाईँहरूलाई मिडिया मार्फत सहयोग गर्छौँ होइन मेयर साहब। यसलाई एउटा अभियानको रूपमा लगाउँ, सबैसँग एकचोटि तपाईँले छलफल र परामर्श गर्नु न एकचोटि।
होइन, छाडा चौपायाहरूलाई ट्रिटमेन्ट दिने, बचाउने, सेल्टर दिने, अनि के अरे आहारा दिने, यो सबै व्यवस्थापनका किसिमले हामी लागेका छौँ। अब यो साध्य गाह्रो छ, यो अलिकति यो जटिल विषय पनि हो।
जटिलै छ,
राष्ट्रिय वनमा हामी राख्न बाध्य छौँ, सामुदायिक वनले हामीलाई दिँदैन नजिकमा। अब पानीको व्यवस्थापन पनि गर्नु पर्यो, आहाराको व्यवस्थापन पनि गर्नु पर्यो। अब यो सबैले सरोकारवाला सबै राखेर मात्रै यो अगाडि जान सकिने कुरा हो। त्यसो भएको हुनाले हामी एक्लैले इन्डिभिजुअल एउटा पालिकाले मात्रै गरेर
यसको पहल चाहिँ एउटा अभियानको रूपमा लगाउँ, यति मात्रै मैले भने। समय दिनुभयो, धन्यवाद दिन चाहन्छु मेयर साहब, thank you so much.
हस् हस् हस्, धन्यवाद।
यतिखेर हामीसँग घोडाघोडी नगरपालिकाका नगर प्रमुख ममताप्रसाद चौधरी हुनुहुन्थ्यो। कार्यक्रममा टाइम चेकको पालो भएको छ, बडो हतारमा हुनुहुन्छ प्राविधिक मित्र, मैले टाइम चेक बजाउन आग्रह गरिहालेँ।
DFM time check. It's 8 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली। ए मास्टरनी नानी, बुढा मान्छेले वृद्ध भत्ता पाउँछन् रे, कहाँ गएर लिने हो?
ओहो काका, वृद्ध भत्ता, अपाङ्गता भत्ता, एकल महिला भत्ता बाँड्ने काम त ओडा कार्यालयले गर्छ नि। ओडा कार्यालयले त विभिन्न किसिमको तथ्याङ्क संकलन गर्ने अनि सामाजिक सुरक्षा र विकास निर्माणका कामहरू पनि गर्छ नि।
ए लौ, होइन यो वडा कार्यालयले के के काम गर्दो रहेछ र?
ओडा कार्यालयले त स्थानीय र बस्ती स्तरमा विकासको योजना बनाउने, योजना अनुसारको विकास निर्माणका कार्यक्रम चलाउने र त्यस्ता कार्यक्रमको अनुगमन र नियमन गर्ने काम पनि गर्छ।
ए हो र?
अनि अस्ति भर्खरै नाति जन्मेको होइन र काका? बरु नातिको जन्म दर्ता गर्न पनि ओडा कार्यालय नै जानुहोला। जन्म, मृत्यु, विवाह दर्ता, बसाइसराई जस्ता अनेकौं सिफारिस तथा प्रमाणित गर्ने काम पनि ओडा कार्यालयमै हुन्छ नि अहिले त।
वडा कार्यालयको काम, कर्तव्य र अधिकार बारे जानौं र अरूलाई पनि जान्न लगाऊ।
हरेक टोल बस्तीमा रहेका आवश्यकताबारे छलफल गरी त्यस्ता आवश्यकताका आधारमा वस्तु स्तरको योजना छनौट गर्ने कार्य प्रत्येक वर्ष वैशाख मसान्तभित्र हुने गर्छ। त्यस्तै वडा स्तरको योजना छनौट जेठ मसान्तभित्र हुने गर्छ। त्यसैले आफ्नो टोल बस्तीका समस्या र मागहरूलाई स्थानीय विकास योजनामा पार्नका लागि वडा कार्यालयसँग समयमै सम्पर्क र समन्वय गरौं।
टोल, बस्ती र वडा स्तरका उपभोक्ता समितिमा सहभागी भई स्थानीय विकास कार्यक्रम राम्ररी सञ्चालन भएको कुरा सुनिश्चित गरौं।
जानकार बनौ, सहभागी बनौ, स्थानीय विकासका लागि स्थानीय सरकारको साझेदार बनौ।
युएसएड र आईएफईएस को सहयोगमा नेपाल राष्ट्रिय दलित समाज कल्याण संघद्वारा जनहितमा जारी सन्देश।
जहिले नि यो ढोका लाउँदाखेरि चुई चुई आवाजले हैरानै गर्छ भने खै के भएको, बनाउनुहोस् भन्दा सुन्नुहुन्न।
मलाई थाहा छ, यो कचकच सुने नि गए अब मेरा, किनभने दिया अल्मुनियम वर्कसपबाट नयाँ झ्याल ढोका लिएर आउँछु।
अनि भन्न मात्रै पर्यो कि जान पनि पर्यो? कुरै मात्र गर्नुहुन्छ हजुर।
हुन्छ, आजै जान्छु। हाम्रो यहाँ अर्डर अनुसारका झ्याल ढोका, पार्टिसन, स्ट्रक्चर, ग्लाजिङ तथा काठको चौखटमा पनि झ्याल र ढोकाको पल्ला बनाइन्छ। दिया आल्मुनियम वर्कसप, धनगढी उपमहानगरपालिका 7, अनामनगर, जनआवाज एफएम नजिकै। एकपटक सेवाको मौका अवश्य दिनुहोला। प्रोप्राइटर मोहन चौधरी, 9806403054, नेत्र थापा, 9813586607।
हेर, त्यहाँनिर बाक्लो छ, हेर त कान्छी।
हजुर, देखेछु।
यता यता हेर।
हजुर बाबु, ठिकै छ।
साग लाउने पनि त तरिका हुनु पर्यो नि कान्छा। यसरी हेर, टाढा टाढा रोप्नुपर्छ, बाक्लो भएको ठाउँमा यसरी उखेलेर फाल्नुपर्छ, अनि पो हुन्छ त खेती।
साग त मौलाएछ, बच्चा बच्ची ओइलाएछन्, एकै नासे देखिन्छन् त जुम्रा हुन्।
होइनन् बाबु, एक एक वर्षका फरक हुन्।
हामीले सागपात रोप्दा अन्तर राखे जस्तै एउटा सन्तान जन्मेपछि अर्को बच्चा गर्भधारण गर्नु अघि कम्तीमा 2 वर्षको अन्तर हुनुपर्छ, अनि फस्टाउँछन् हाम्रा छोराछोरी।
राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र, USAID र सुआहारा।
भन्छिनामा परिवारकै स्वास्थ्यका लागि।
आदरणीय श्रोता, पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। कार्यक्रमको अन्तिम अन्तिममा छु म र कार्यक्रममा हामी आज पशु अधिकारका विषयमा, पशुको व्यवस्थापनको विषयमा र छाडा पशु चौपायाको व्यवस्थापन गर्न अहिले पनि सरकार किन चुकिरहेको छ त? किन सरकारले यस विषयलाई गम्भीरतापूर्वक लिन सकेन त? आम जनताको चासोको विषय बनेको यतिखेर छाडा पशु चौपायाको झन्डै 1.5 वर्ष 2 वर्ष हुन आँटिसक्यो, सरकारहरू बनिसके, सरकारका मन्त्री सवार गाडी छरर चढ्छन्, तर आम जनता कहिले बाइक चलाउँदा चाहिँ भनौँ न एक्सिडेन्ट हुनु परेको छ, कहिले हातखुट्टा भाँचिनु परेको छ। अहिले पनि बडो डरसँग बडो सतर्क भएर चाहिँ गाडी चलाउनु पर्ने कन्डिसन आएको छ। यसको म्यानेजमेन्ट हुन नसक्नुको पछाडिका कारणका विषयमा कुराकानी गरिसक्यौँ, तर अहिले पनि पशु चौपायाहरूको व्यवस्थापन सँगसँगै ती पशुहरूको स्वास्थ्य र तिनको सहारा र तिनको आहाराको व्यवस्थापन किन हुन सकेन त? यस विषयमा रहेर अधिकारकर्मी कपिल काफ्लेसँग हामी कुराकानी गर्दैछौँ। उहाँलाई म कार्यक्रममा welcome गर्न चाहन्छु। अधिकारकर्मी हुनुहुन्छ, पशु अधिकारकर्मी कपिल काफ्ले, उहाँलाई म welcome गर्न चाहन्छु। कपिलजी, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
धन्यवाद।
आराम हुनुहुन्छ कपिलजी?
म ठिक छु।
सुदूरपश्चिम भ्रमण गरेर जानुभयो कि यहीँ हुनुहुन्छ?
हामी अहिले चाहिँ कैलाली घोडाघोडी नगरपालिकामै छौँ।
भर्खरै मैले मेयर साहबसँग कुराकानी गरेँ, त्यहाँको म्यानेजमेन्ट किन हुन सकेन मेयर साहब भनेर मैले एउटा तिखो प्रश्न गरेका थिएँ। समस्या जटिल छ, यसको म्यानेजमेन्ट त्यति सहज छैन, यो अप्ठ्यारो कन्डिसनमा छौँ भनेर उहाँले भन्नुभयो। त्यति अप्ठ्यारो छ र?
यस्तो छ, तपाईँको दीर्घकालीन व्यवस्थापनको लागि चाहिँ आजको दिनमा सोचियो भनेदेखि त्यसलाई अप्ठ्यारो रूपमा लिन सकिन्छ होइन, तर हामीले चाहिँ त्यसको दीर्घकालीन व्यवस्थापनको लागि चाहिँ त्यस्तै किसिमले सोच्नुपर्छ, त्यसै गरी म्यानेज गर्नुपर्छ भन्ने हो। अहिले त स्थानीय तहहरू शक्तिशाली भएर आएको छ, कानुन बनाउने सम्मको चाहिँ उहाँहरूसँग अधिकार छ। त्यसले गर्दाखेरि चाहिँ यो किसिमको समस्यालाई कसरी नियमन गर्ने भन्ने कुरा चाहिँ स्थानीय निकायले तय गर्न सक्छ।
यहाँलाई के लाग्छ कपिलजी, उहाँहरूले किन म्यानेजमेन्ट गर्नमा कन्जुसाइ गर्दै हुनुहुन्छ? वा उहाँहरूसँग त्यो क्षमता नभएर हो, इच्छा शक्ति नभएर हो, या उहाँहरूको ढङ्ग नमिलेर हो, या उहाँहरूसँग बजेट नभएर हो, या त्यो मेकानिजम नै भएन हामीसँग? यत्रो दुई दुई वर्ष बितिसक्यो सुदूरपश्चिममा एउटा समस्याको रूपमा छाडा पशु चौपाया अहिले पनि विकराल छ। तपाईँहरूले त अहिले अधिकारका कुरा पनि गर्दै हुनुहुन्छ, हामी त म्यानेजमेन्ट गर्नुहोस् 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 भन्दा भन्दा थाकिसक्यौँ हेर्नुहोस् होइन कपिल सर। अब यो कारण के देख्नुहुन्छ, किन यति ठुलो समस्या यो बन्यो, यसको म्यानेजमेन्ट किन हुन सकेन, यसको पछाडि कारण के हो?
मेरो चाहिँ अब व्यक्तिगत विचारमा के छ भनेदेखि यो समस्यालाई पहिला समस्याको रूपमा लिइएन। जब विकराल भयो, विकराल भइसके पछाडि स्थानीय तहहरूले र जनताहरूले यसलाई चाहिँ समस्याको रूपमा लिएको हो। र यो समस्याको सिर्जना गर्ने भनेको हामीहरू पब्लिकहरू हो, यहाँको जनताहरू हो। यो कैलालीको मात्र नभएर सबै ठाउँमा जहाँ जहाँ प्रब्लमहरू छ, काठमाडौँमा पनि छाडा गाईको चाहिँ समस्या छ होइन। त्यहाँ चाहिँ के छ भनेदेखि जिम्मेवार निकाय, कानुन बनाउने निकाय अथवा चाहिँ त्यसलाई नियमन गर्ने निकायले त्यो विषयमा भूमिका खेल्न सकेको देखिँदैन। जस्तो तपाईँहरूको फार्मिङहरू गर्नको लागि किसानहरूलाई चाहिँ सहुलियत दरमा ऋण दिनेदेखि लिएर सबै सुविधाहरू छ, तर त्यहाँबाट निस्किने बाछा बाछीहरूको व्यवस्थापन कसरी गर्छ भनेर कहीँ पनि उल्लेख गरेको छैन। कुनै पनि किसानलाई तपाईँको सरकारले सुविधा दिन्छ भनेदेखि त्यो सुविधा लिएको किसानले चाहिँ सबै व्यवस्थापन गरिदिनु पर्यो नि त। कृषिमा चाहिँ अनुदान दिन्छ सरकारले नै किनिदिने अथवा त्यो बजारको व्यवस्थापन गरिदिने छ, तर पशुपालनमा त्यो देखिएन। अनि मान्छेहरूले चाहिँ पशुहरूलाई जस वृद्ध भइसकेपछि, रोगी भइसकेपछि अबान्डोन गरिदिने, बाटोमा छोडिदिने भयो। यो समस्या सिर्जना गर्ने भनेको पहिलो त जनता हो, पहिलो कुरा हामी हो यो समस्या सिर्जना गरेको। त्यस पछाडि जो जिम्मेवार निकाय थियो, जसले चाहिँ यो समस्याको रेस्पोन्ड गर्नुपर्ने थियो, उसले पहिलो हजुरले भन्नुभएको जस्तो पहिलो 2 वर्ष चाहिँ ध्यान नै दिएन। यस्तो अवस्था आयो, मान्छेहरूले चाहिँ छाडा पशु चौपाया लगाएर नगरपालिकामा हुल्दिन थाले। तब बल्ल के भयो भनेदेखि बल्ल उनीहरूले चाहिँ एटेन्सन पाए क्या,
ओहो, अलि सिरियस भयो उहाँहरू पनि।
अलिकति सिरियस भयो। तर के भयो, सिरियस भइसक्दाखेरि चाहिँ समस्या धेरै ठुलो भइसकेको थियो र आज यो भयावह अवस्था देखियो। एउटा चाहिँ डिजास्टर भन्नुपर्छ हामीले यो पशुहरूको क्षेत्रमा यति धेरै एनिमलहरू एकै ठाउँमा मरेका छन्।
हो हो हो।
हिजो भर्खरै पनि म त्यहाँबाट चाहिँ त्यो सिस्नेको जङ्गलबाट फर्केर आएँ होइन, त्यहाँ चाहिँ तपाईँको चारैतिर डेड बडीहरू छ। अब यो भयो, त्यो त बितिसकेको कुरा भयो। अब अहिले हजुरले भन्नुभएको थियो अगाडि के छ, उनीहरूसँग पैसा छैन, बजेट मजाले छ, एक्सपर्टिज छैन भन्दाखेरि एक्सपर्टिज चाहिँ स्थानीय तहहरूसँग हामीले नभएको पायौँ, किनभने उहाँहरूसँग त्यो विषयमा आइडिया चाहिँ छैन। अब धेरै स्थानीय तहहरूले छलफल गर्नु भएको छ, नजिकको जोडिएको नगरपालिकाहरू, गाउँपालिकाहरू सबैसँग मिलेर चाहिँ एउटा आपसी सहमतिमा, आपसी समझदारीमा काम गर्ने हो भनेदेखि चाहिँ यसले दीर्घकालीन रिजल्ट ल्याउँछ। जस्तो कि तपाईँको यो घोडाघोडी नगरपालिकासँग जोडिएको गाउँपालिका र नगरपालिकाहरूले मिलेर एउटा कुनै पनि केन्द्रमा चाहिँ यिनीहरूको व्यवस्थापन गरौँ राम्रोसँग भनेर सबैजना मिल्दाखेरि समस्याको समाधान निस्किन्छ। तर एउटा नगरपालिकाले, एउटा गाउँपालिकाले अथवा एउटा वडाले मात्रै गर्दाखेरि चाहिँ यो समस्या जिउका त्यों हुने देखिन्छ। तर अहिले भर्खरै जुन देखिरहेको समस्या छ, तत्काललाई जहाँ बढी समस्या आइरहेको छ, यो समस्याको रेस्पोन्ड गर्नु चाहिँ हामीले हाम्रो कर्तव्य ठानेर काठमाडौँदेखि हामी यहाँ आएर काम गरिरहेको छौँ, बुझ्नु नि। त्यहाँ चाहिँ जस्तो रोग छ, भोग छ, महामारी छ।
तर तपाईँहरूले अहिले आएर यो भनौँ न पशु अधिकार पनि हनन भयो भन्दै हुनुहुन्छ, कतिलाई हास्यास्पद लाग्न पनि सक्छ। यो कुरालाई तपाईँले कसरी तार्किक मान्नुहुन्छ भन्नुहोस् त? जस्तो उहाँहरूलाई अहिले जनताले बुझिरहने हो भाषामा भन्ने, बुझ्ने भाषामा भन्ने हो भने पशु अधिकार कसरी हनन भयो कपिलजी?
मित्र, यो इन्टरनेसनल्ली प्र्याक्टिस गरिएको एउटा विषयवस्तु के छ भने पशु अधिकारको क्षेत्रमा, पशु कल्याणको क्षेत्रमा म तपाईँलाई एउटा कुरा क्लियर गरौँ, पशु अधिकार र पशु कल्याण दुईटा फरक विषयवस्तु हो। हामी चाहिँ पशु कल्याणको क्षेत्रमा काम गर्दैछौँ। पशु कल्याण भनेको पशु अधिकारमा जाने एउटा स्टेप हो, बुझ्नुभयो नि। पशु कल्याण भनियो भनेदेखि चाहिँ हाम्रो जस्तो कृषि प्रधान देशमा धेरै मान्छेहरू पशुपक्षी र चाहिँ खेतीपातीमा निर्भर छन् होइन। हामी चाहिँ अहिले नेपालको सन्दर्भमा चाहिँ पशु कल्याण भनिराखेका छौँ। पशु कल्याण भनेको जनावरहरूलाई युज पनि गर्ने, तर उनीहरूको हेरचाह पनि राम्रोसँग गर्नु पर्यो। अन्तर्राष्ट्रिय स्तरमा प्र्याक्टिस भइरहेको एनिमलहरूको 5 फ्रिडम भन्ने छ। उनीहरू भोक प्यासबाट चाहिँ मुक्त हुनु पर्यो, दुःख पीडाबाट मुक्त हुनु पर्यो, घाउ चोटपटक लाग्दा उनीहरूले उपचार पाउनु पर्यो, आफ्नो प्राकृतिक व्यवहारहरू देखाउन पाउनु पर्यो र कुनै पनि किसिमको असहजताबाट उनीहरू मुक्त हुनु पर्यो। तर त्यो प्यारामिटरमा रहेर चाहिँ हामी पशु कल्याणलाई चाहिँ परिभाषित गर्छौँ होइन। पशु अधिकार भनियो भनेदेखि चाहिँ एनिमलको युज नै नगर्ने भन्ने हुन्छ। नेपालको सन्दर्भमा अहिले हामी पशु कल्याण चाहिँ पशु अधिकारमा जाने एउटा बाटो हो, जुन बेला चाहिँ पशु पालन
भने सामान्य पशुहरूको स्याहार हुनु पर्यो, उहाँहरूलाई आहार पाउनु पर्यो र उहाँहरूको चाहिँ भनौँ न स्वास्थ्यको कुरा हेरिदिनु पर्यो, उहाँहरूलाई चाहिँ भनौँ पोषणको कुरा पनि हुनु पर्यो भन्ने यहाँहरूको अहिले भनाइ होइन?
हो इभन तपाईँको स्लटर हुने पशुहरूको, गाई त अब हाम्रो पूज्य जनावर हो, हामी त पूजा गर्छौँ गाईलाई होइन, माया गर्छौँ।
हो हो हो।
इभन स्लटर हुने जो मासुको लागि अथवा त्यो अन्डाको लागि होइन, मासु जन्ने एनिमलहरू छ, तिनीहरूको पनि 5 फ्रिडम छ।
मासुको लागि मारिन्छन्, हत्या गरिन्छ।
जस्तो कि उसले जन्मेदेखि स्लटर हुनुभन्दा अगाडिसम्म पनि यो 5 फ्रिडम उसको पुरा गरेको हुनुपर्छ भन्ने यो मान्यता हो हामी त्यसो।
हो। अन्त्यमा कपिल सर, कार्यक्रमको अन्त्यमा छु म। प्रदेश सरकार, स्थानीय सरकारलाई यस समस्यालाई जटिलतापूर्वक उहाँहरू गम्भीरतापूर्वक लिएर यसको समाधान गर्न यहाँले के सुझाव दिनुहुन्छ उहाँहरूलाई?
अहिले तत्काल देखेको समस्यामा चाहिँ घोडाघोडी नगरपालिका र हामी पनि सहकार्य गरेर काम गर्दैछौँ। उहाँहरूलाई कसरी सहजीकरण गर्न सकिन्छ र यो एउटा चाहिँ नमुनाको रूपमा यहाँ घोडाघोडी नगरपालिकामा हामीले यसलाई इम्प्लिमेन्ट गर्न सक्यौँ भने अरूहरूले पनि फलो गर्छन् भन्ने हिसाबले हामी काम गरिरहेका छौँ।
हो
तर यो घटनाबाट चाहिँ सुदूरपश्चिम, मध्यपश्चिम र काठमाडौँ भ्यालीका पनि नगरपालिकाहरूले, स्थानीय तहहरूले के सिक्नु जरुरी छ भनेदेखि समस्या विकराल बन्दैछ। भोलि अहिले तपाईँले अगाडि भन्नुभएको जस्तै दुर्घटनाहरू बढिरहेका छन्।
हो।
यहाँ चाहिँ भोलि गाउँमा चाहिँ मासमा गाईहरू मरेर चाहिँ सिनोबाट चाहिँ महामारीहरू, रोग व्याधिहरू फैलिने, हैजा फैलिने समस्या आउन सक्ला होइन। हामी चाहिँ पशु यो के भन्छ पब्लिक हेल्थको हिसाबले पनि र एनिमल वेलफेयरको हिसाबले पनि दुईटै हिसाबले हामीले सोच्नु जरुरी छ। अर्को कुरा, यस्ता किसिमको समस्याहरूको रेस्पोन्स गर्नु भनेको स्थानीय निकायको जिम्मेवार सरकारको चाहिँ कर्तव्य हो, होइन? त्यो हिसाबले गर्दाखेरि चाहिँ वैज्ञानिक व्यवस्थापन गर्नु पर्यो। हामीले के भनेका छौँ भनेदेखि नगरपालिकाले जति पनि गाईहरू कलेक्सन गरेको छ सबैलाई माइक्रोचिप गर्नु पर्यो। अब नयाँ गाईहरू सडकमा आउन नमिल्ने गरी नियमन गर्नु पर्यो। नत्र के हुन्छ भनेदेखि तपाईँको repeating the same activity expecting the different behavior भन्छ क्या।
हो।
हामी एउटै किसिमको गतिविधि दोहोऱ्याएर डिफ्रेन्ट किसिमको रिजल्ट हामीले पाउन सक्दैनौँ। त्यसैले यो कुरालाई जरैदेखि नियमन गर्नको लागि चाहिँ नगरपालिकाले पशुहरूको इन्ट्री गर्नेदेखि लिएर।
हस्, thank you so much, thank you so much sir. Kapil sir, कार्यक्रमको निर्धारित समय सकियो, यहाँलाई म धन्यवाद दिन चाहन्छु।
हुन्छ, तपाईँलाई पनि धन्यवाद।
Thank you so much. यतिखेर हामीसँग हुनुहुन्थ्यो पशु अधिकार कर्मी, पशु कल्याण कर्मी हुनुहुन्थ्यो, जो चाहिँ यतिखेर हामीसँग प्रत्यक्ष कुराकानीमा हुनुहुन्थ्यो, कपिल काफ्ले हुनुहुन्थ्यो। कार्यक्रमको निर्धारित समय सकियो, कार्यक्रमबाट आजलाई म पनि बिदा माग्छु। हवस् त, नमस्कार।
ल अब नानु पढ, म सुन्छु है।
हस्, आऊ आऊ दादा खाजा खाऊ, ताजा खाजा खाई।